संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल र बंगलादेशबीच हिमालदेखि समुद्रसम्मको सम्बन्ध रहेको बताएका छन्। शनिबार काठमाडौँमा डायनमिक डेस्टिनेशन फाउन्डेसन नेपाल र नेपाल बंगलादेश फ्रेन्डसिप एसोसिएसनद्वारा आयोजित पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले दुई देशबीचको सम्बन्धलाई औपचारिक कूटनीतिक सम्बन्धमा मात्र सीमित नराखी जनस्तरको सहकार्य र आपसी सद्भावमा समेत मजबुत बनाउनु पर्नेमा जोड दिएका हुन्।
अनुपातको हिसाबले हेर्दा सानो भूगोल र ठुलो जनसङ्ख्या भएको देश हो र हाम्रो सम्बन्ध हिमालयदेखि समुद्रसम्म हाम्रो सम्बन्ध जोडिएको छ। बङ्गलादेशसँग समुद्र छ, हामीसँग हिमालय छ। हामीले समुद्र हेर्नका निम्ति बङ्गलादेश पुग्नुपर्छ भने बङ्गलादेशका मानिसहरूले हिमाल हेर्न नेपाल आउनुपर्छ। यो सम्बन्धमा पनि हामी जोडिएका छौँ।
कार्यक्रममा मन्त्री पाण्डेले नेपालको पहाड, हिमाल र बंगलादेशको समुद्र बीचको सम्बन्ध केवल भौगोलिक मात्र नभई ऐतिहासिक, सांस्कृतिक र भावनात्मक सम्बन्ध भएको समेत बताएका छन्। डायनमिक डेस्टिनेशन फाउन्डेसन नेपाल र नेपाल बंगलादेश फ्रेन्डसिप एसोसिएसनले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा दुवै देशमा सांस्कृतिक, पर्यटन, कला, सम्पदा संरक्षण र सामाजिक सेवाको क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
कार्यक्रम हाम्रो मेन चाहिँ नेपाल र बङ्गलादेशको फ्रेन्डसिप अझै पनि प्रगाढ होस् र भविष्यमा चाहिँ जति पनि सोसियल वर्करहरू हुनुहुन्छ, आफ्नो आफ्नो फिल्डमा जसले पनि दक्षता हासिल गर्नुभएको छ, उहाँहरूलाई प्रेरणा मिलोस् भन्ने हिसाबले चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गरेको हो।
कार्यक्रममा बंगलादेशका विभिन्न सङ्घ संस्था, नागरिक समाज, पर्यटन उद्यमी र व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता थियो। उनीहरूले नेपाल र बंगलादेश बीचको मित्रता र आपसी समझदारी अझ बलियो बनाउने आशा व्यक्त गरेका थिए। उनीहरूले नेपालसँग व्यापार, पर्यटन र शिक्षा क्षेत्रमा सहकार्य बढाउने इच्छा समेत व्यक्त गरे। सम्मान पाएका बंगलादेशी सहभागीहरूले आफूहरूलाई नेपालबाट यति ठूलो सम्मान पाउँदा अत्यन्तै गौरवान्वित र खुसी भएको प्रतिक्रिया दिएका थिए।
We are very excited and we are very happy that Nepalese people here, Nepalese people are very friendly, and they invited us, and we today attend the program, and hopefully it will go nicely.
कार्यक्रममा नेपाल र बंगलादेशका राजनीति, कूटनीति, सञ्चार, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद र समाज सेवा क्षेत्रमा क्रियाशील विशिष्ट व्यक्तिहरूको उल्लेखनीय उपस्थिति थियो। उनीहरू सबैले यस्ता कार्यक्रमहरूले दुई देशबीचको कूटनीतिक मात्र नभई जनस्तरको सम्बन्धलाई समेत अझ प्रगाढ बनाउन मद्दत गर्ने धारणा राखेका थिए।
हामीले जति पनि नेपालीहरू हरेक क्षेत्रमा हामी छरिएर बसेका छौँ, छरिएर बसेका जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ इन्डिया, बङ्गलादेश र हाम्रो नेपालमै त्यो हरेक क्षेत्रका मान्छेहरू बसेका कारणले गर्दाखेरि एक आपसमा चाहिँ जसले योगदान दिन्छ हरेक कामहरूमा र सडकपट्टिदेखि लिएर हरेक ठाउँमा सामाजिक कामदेखि लिएर कलाकार खेलकुद क्षेत्रमा योगदान दिनुहुन्छ, उहाँहरूको लागि विशेष गरेर उहाँहरूको लागि चाहिँ अवेरनेस छुट्याएको छ हामीले।
सहभागीहरूले सांस्कृतिक आदान प्रदानले मात्र पनि दुई देशबीचको दूरीलाई निकै कम गरिदिने बताएका छन्। सन् 2003 देखि निरन्तर आयोजना हुँदै आएको नेपाल बंगलादेश फ्रेन्डसिप अवार्ड समारोहले दुई देशबीचको सम्बन्धलाई कूटनीतिक मात्र नभई सांस्कृतिक, भावनात्मक र जनस्तरमा पनि बलियो बनाउने विश्वास लिएको छ।